केही वर्ष अघिसम्म राजनीतिक नेतृत्वले खासै चासो नदेखाएको चीनमा अहिले कम्युनिस्ट पार्टीका नेताको ओहोर दोहोर निकै बाक्लिएको छ। पछिल्लो 3 महिनामा मात्रै नेकपाको मूल नेतृत्वसहित 8 नेता चीन पुगेका छन्।
आफू वेल इक्विप्ड हुनका निम्ति के के गर्नुपर्छ भने अहिले नै सोच्ने बेला हो। त्यो सोच्ने क्रम नै हो यो दौडधुप। अहिले मान्छेहरू जाने, अध्ययन गर्ने आदि हो। पहिला त्यस्तो थिएन, अहिले जाँदा जाँदै अलिक धेरै जस्तो देखियो।
जो गए माधव कुमार नेपाल वरिष्ठ नेता नेकपा असार 27 देखि 31, कृष्णबहादुर महरा सभामुख भदौ 22 देखि 26, पुष्पकमल दाहाल अध्यक्ष नेकपा भदौ 30 देखि असोज 3। जो चीनमै छन् नारायण काजी श्रेष्ठ प्रवक्ता नेकपा भदौ 29 देखि असोज 5, नन्दबहादुर पुन उपराष्ट्रपति असोज 3 देखि 8, लालबाबु पण्डित मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन असोज 1 देखि 6, महेन्द्र बहादुर शाही मुख्यमन्त्री कर्णाली प्रदेश असोज 3 देखि 10 चीन भ्रमणमा छन्। जो जाँदैछन् पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री गण्डकी प्रदेश असोज 9 देखि 15। नेकपाका अधिकांश नेताको उत्तर यात्रा चीनकै आग्रहमा भइरहेको बताइन्छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा मेला तथा सभा सम्मेलनमा सहभागी हुन पुगेका नेताले आफ्नो हैसियत अनुसार त्यहाँको राजनीतिक नेतृत्वसँग छलफल पनि गर्छन्। पछिल्लो समय बाक्लिएको उत्तर यात्रासँगै चीनले प्राथमिकता नेकपाका नेतालाई दिएको हो कि नेताको चाहिँ त्यसतर्फ आकर्षण बढेको हो भन्ने प्रश्न उठेको छ।
कम्युनिस्ट पार्टीसँग नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ। पहिलो पटक 41-52 सालमा कम्युनिस्ट पार्टीको माइनोरिटीको सरकार थियो, त्यो 6 महिनामा 9 महिनामा गयो। अब पहिलो पटक कम्युनिस्टको सरकार हो, उनीहरू पनि कम्युनिस्ट पार्टी छ। तर उनीहरूको कम्युनिस्ट पार्टी भनेको फेरि त्यो डगमाटिस पुरानो कम्युनिस्ट पार्टी होइन। उनीहरूको रिलेसन्स भनेको कङ्ग्रेस नेपालको डेमोक्रेटिक पार्टीसँग उत्तिकै छ, मधेसको उपेन्द्र यादवका पार्टीहरूसँग उत्तिकै छ। पार्टी टु पार्टीको रिलेसन्स हुँदाहुँदै उनीहरू बोलाउँछौँ।
पछिल्लो समय नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीच सम्बन्ध बढ्दै जानु, व्यापार तथा पारवहन सम्झौताले दुई देशलाई नजिक्याउनु र नेपालका लागि लगानी गरिरहेका चिनिया कम्पनीले आतिथ्यता प्रदान गर्दा पनि उत्तर यात्रा बाक्लिएको हो। चीनको समृद्धि हेर्ने बुझ्ने नेपाली नेताको व्यग्र चाहना पनि अर्को कारण हो। नेता झैँ नेकपाका सयौं कार्यकर्ता पनि चीन पुगिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।